नमस्कार साथीहरू, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा म जाडोमा लगाउने बच्चाको टोपी हातैले सिलाएर कसरी तयार पार्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त। अब हामी भिडियोतर्फ गइरहेको छौँ। भिडियोतर्फमा म तपाईलाई मेजरमेन्ट गर्न सिकाउँछु। कमेन्टमा एउटा साथीले डल्सलाई मेजरमेन्ट गरेर भने पनि एज अ इक्जाम्पल सिकाउनु न म्याम भन्नुभएको थियो, त्यसैले म यो डल्सलाई नापेर देखाउँदैछु तपाईहरुलाई। यो बच्चाको टाउको जस्तो एकुरेट त हुँदैन, यो डल्सको अलिकति यस्तो साइड हुँदैन, त्यही भएर म तपाईहरुले बुझ्ने गरेर कसरी नापिन्छ त बच्चालाई भनेर म सिकाउँदैछु टोपी बनाउनको लागि। सपोज गर्नुहोस् यो बच्चाको टाउको हो, टाउको भएपछि तपाईहरु कति लामो टोपी लिने त भनेर यहाँदेखिबाट तपाईहरुले यसरी, जस्तै मेरो यहाँ सिलाइ भएको छ त्यसैलाई बच्चाको ठ्याक्क तालु मानौँ, यसरी लिन सक्नुहुन्छ। कति लामो गर्ने त भनेर लिन सक्नुहुन्छ। यहाँ यसलाई नाप्दाखेरि 17 आएको छ, सिलाइ भाग 1 गर्दाखेरि म 18 जति राखिदिन्छु। यहाँनिर लम्बाइमा चाहिँ म 18 जति राखिदिन्छु। त्यस्तै गरी चौडाइ चाहिँ हामीले लिँदाखेरि यहाँ निधारमा कतिसम्म चाहिँ टोपी लगाउने भनेर ठ्याक्कै यो टाउको हाम्रो सिधा टाउको इन्डिङसम्म यसरी लिने हो र हामीहरू यसरी पनि लिन सक्छौँ। घाँटीको भागमा सानो बेबीलाई अलिकति लुज ठुलै बनाइन्छ। खास त टोपी भनेको हाम्रो ट्याप्प टाँसिने गरेर त बनाइँदैन, त्यसैले 1-2 इन्ची ठुलो सानोले फरक पार्दैन। हामीले यहाँ घाँटीबाट पनि लिन सक्छौँ बच्चालाई। ठ्याक्क म चाहिँ लिँदैछु यहाँनिर 13 लिँदैछु, 1 इन्ची सिलाइ शुद्ध गरेर 14 लिँदैछु चौडाइ। यसरी हामीहरू मेजरमेन्ट गर्न सक्छौँ साथीहरू। तपाईँहरूले अरू पार्ट्सहरू पनि मेजरमेन्ट त्यसै गरी गर्ने हो। केही कन्फ्युजन भयो भने भन्नुहोला कमेन्टमा, म फेरि पनि सिकाउँछु। अब चाहिँ के छ भने साथीहरू, मैले चाहिँ टोपी जुन बनाउन लागेको छु त्यसलाई चाहिँ ट्याक्क मतलब फिटिङ टोपी नभइकन क्रिज राखेर बनाउन लागेको भएर यो लम्बाइलाई नि मैले बढाइदिन्छु। लम्बाइलाई म कति राख्छु भन्दाखेरि 30 जति गरिदिन्छु। अलिकति क्रिजै भएको टोपी बनाउँदैछु। त्यसपछि यहाँ म चौडाइलाई पनि बढाइदिन्छु। घाँटीमा पनि गर्मीमा पनि अलिकति भुक्क राम्रो देखियोस् भनेर टोपी यसमा पनि मैले 10 जति नै बढाइदिएँ, ठ्याक्क 24 भयो। अब म यो सानो टुक्रा कपडा छ मसित कुर्ताको वेस्ट कपडा, म यसैबाट बनाउँदैछु। भित्री पनि म यसैको राख्दैछु भने बाहिरी पनि यसैको राख्दै हुनाले हेर्न सक्नुहुन्छ। म यसलाई ठ्याक्क यसरी यहाँ हेर्ने बेलामा 4 दोबारी गरेर टोपी बनाउँदैछु। हेर्न सक्नुहुन्छ मैले यहाँनिर कपडामा चिन्ह लगाइसकेको छु। हाम्रो मोजा राख्ने क्रिज राख्ने सहित गरेर 30 र 24 यानि कि 30 24 हाम्रो मेजरमेन्ट थियो भने अब हामीले कपडा हेर्नुहोस् यसरी भित्री र बाहिरी गरेर टोटल हाम्रो 4 पत्र हुन्छ यो कपडाको। त्यसैले हामीले यो 30 को टोटल 30 को ठ्याक्क आधी गर्नुपर्छ, किनभने आधी एकबाट हुन्छ भने आधी यतापट्टि हुन्छ, हामीले डबल गरेको हुन्छौँ। त्यसैले गरेर मैले यता 15 गरेँ भने यसलाई ठ्याक्कै आधा गर्दाखेरि 12 भयो। त्यसैले अब हाम्रो यो कपडामा चिन्ह यसरी 4 दोबारीमा चिन्ह लाउँदा चाहिँ हामीले लम्बाइ लिनु पर्यो 15 भनेपछि चौडाइ लिनु पर्यो 12। मैले यसरी चिन्ह लगाइसकेको छु। अब म तपाईँलाई काटेर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले काटिसकेको छु। यति काटिसकेपछि अब तपाईँहरूले यहाँबाट यो खुल्ला चाहिँ भागबाट 2 इन्ची जतिमा यसरी चिन्ह लगाइदिनुहोस्। त्यसपछिबाट यो हाम्रो जुन भाग छ यसलाई हल्का यस्तो गर्दै गरी स्लोप गरेर गोलो गोलो जस्तो बनाइदिनुहोस्। यहाँ हल्का गोलो है, यति बनाइदिएर यो साइड सट्ट काटिदिन सक्नुहुन्छ तपाईँहरू। यसरी काटिसकेपछि तपाईँहरूको यसरी खोलेर हेर्दाखेरि हल्का यो साइड यस्तो अलिकति गोलो जस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। अब हामी सिलाउनतिर गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो गरेर खोलेर यसलाई सिलाउनतिर लाग्दा हुन्छ। यतिसम्म चाहिँ नसिलाएर खुल्ला छोडिदिने, अनि त्यसपछि हामी यहाँदेखि सिलाउँदै सिलाउँदै गएर यताबाट यहाँसम्म सिलाएर मात्र यति भाग खुल्ला राख्छौँ। म सिलाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले यो साइड सबै सिलाइसकेको छु। अब यो खुल्ला भागबाट म यसलाई सुल्टो बनाएर देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले सुल्टो बनाइसकेको छु।
अब त्यसपछिबाट यसलाई यस्तो फोल्ड गरिन्छ हामीहरूले। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले यो यहाँ पट्टी राख्ने भाग पनि यहाँ तुना सहितको काटेर यहाँ जोडिसकेको छु। अब यसलाई चाहिँ हामीहरूले यहाँ बराबर गर्ने, यसमा हाम्रो तुनाको भाग पनि छ। हाम्रो चाहिँ यहाँ एक सिलाइ भागसहित 18 राखेको थिएँ मैले। टोटल हाम्रो चाहिँ एक्ज्याक्टली नाप्ने बेलामा 17 आएको थियो, त्यसैले 17 को ठ्याक्कै डबल गरेर नाप्दा 17 को ठ्याक्कै आधी भनेपछि हाम्रो 8.5 मा यहाँ चिन्ह लगाउने हामीले, र यहाँ बिच भागमा पनि चिन्ह लगाउने। त्यसपछि यहाँ पनि हाम्रो ठ्याक्क बिच भयो। त्यसपछि हामीले यो बिच भागबाट यस्तो गर्नुपर्छ, यसलाई यो बिच भाग र यो बिच भागबाट यहाँनिर हामीले सिउँदै जाँदाखेरि हाम्रो यो चिन्हसम्म, यो सबै चाहिँ यो चिन्हसम्म पुर्याउनुपर्छ। बाँकी भाग चाहिँ हामीले मोजा बनाइदिनुपर्छ। यहाँ यसरी बनाउँदै जाँदाखेरि हेर्न सक्नुहुन्छ, यहाँबाट हामीले क्रिज गर्दै जानुपर्छ, यहाँसम्म हामीले क्रिज गर्नुपर्छ। यहाँसम्मको भाग चाहिँ हामीहरूले यतिमा अटाउनुपर्छ, हेर्न सक्नुहुन्छ। अब मैले यो चिन्ह लाएको र यो चिन्ह लाएको भागबाट यहाँ सुरु गर्दैछु। अब यति सिलाइसकेपछि अब हामीले चाहिँ यहाँ क्रिज लगाउँदै जाने। मैले एकदम धेरै चाहिँ क्रिज हुने गरेर यहाँ भाग राखेको छु। कपडा अलिक कम छ भने थोरै क्रिज राख्दा पनि हुन्छ, फरक पर्दैन। यसरी हामीले क्रिज बनाउँदै जानुपर्छ, हेर्न सक्नुहुन्छ। यस्तै क्रिज बनाउँदै यहाँ मैले यहाँ चिन्ह लगाएको भाग चाहिँ यहाँसम्म पुर्याउनुपर्छ। मैले यहाँसम्म पुर्याएर देखाउँछु तपाईँहरूलाई। यो ठ्याक्कै यो चिन्हको भाग यो टुप्पोमा पुग्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले क्रिज राखेर ठ्याक्कै यहाँ यो चिन्हसम्म बनाइसकेँ। तपाईँहरूसित कपडा कम छ भने यति धेरै राख्नु पर्दैन है, ठाउँ ठाउँ एक एक इन्चीमा एउटा एउटा क्रिज राख्दा हुन्छ। यो त मेरो पुरानो कपडा र डल्सलाई लगाइदिनु भएको भएर मैले टन्नै क्रिज राखेको छु, हेर्न सक्नुहुन्छ। यस्तै गरेर अब म यो साइड पनि तपाईँहरूलाई बनाएर देखाउँछु। ठ्याक्कै यहाँसम्म मैले बनाउनुपर्छ, यो चिन्ह यहाँसम्म पुर्याउनुपर्छ। मैले यसरी यस्तै क्रिज गर्छु म। हेर्न सक्नुहुन्छ यो मैले यहाँ सबै क्रिज लगाइसकेको छु, यस्तो देखेको छ। अब यसलाई चाहिँ हामीहरूले यसरी फोल्ड गर्न सक्छौँ। अब तपाईँहरूलाई यता कतिको देखाउने त्यही अनुसार गर्दा हुन्छ। यसरी बराबरमा फोल्ड गर्नुपर्छ हामीले र यहाँबाट यस्तो हेपिङ गर्दै जाने। धागो सकभर थोरै मात्रै देखिने गरेर गर्ने। यसरी हेर्न सक्नुहुन्छ सकभर एकदम कम धागो निक्लिने गरेर सफा तरिकाले यसरी सिलाउनुपर्छ। यता पनि राम्रो देखिन्छ त्यो भयो भने। अब म तपाईँहरूलाई यहाँसम्म यस्तै गरेर सिलाएर देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले यो साइड सबै सिलाइसकेको छु। अब तुनाको भागतिर गइरहेको छौँ। तुनाको भागलाई नै हामीले यही बेस अनुसार यसरी दोबारा सिलाउन सक्छौँ, यो सँगसँगै यसरी।
हेर्न सक्नुहुन्छ मैले सिलाइसकेको छु, यस्तो देखिएको छ। अब म यहाँ यसमा चार कुने बनाएर एउटा सानो फुर्का जोइन गर्दैछु तुनाको भागमा चाहिँ। यसरी सुल्टो भाग चाहिँ माथिपट्टि पर्ने गरेर यसरी राख्नुहोला। यसरी मैले सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ दुइटै। यसको अब म बढी भएको साइडहरू काटिदिन्छु। मैले यहाँ दुईटा टुक्रा कपडाले गरेको थिएँ, अलिकति ठुलो सानो आएको छ दुईटा फुर्कामा। तपाईँहरू बनाउँदा चाहिँ एउटैबाट गर्नुहोला। मैले चाहिँ टुक्रा कपडा दुई थरीको युज गरेको थिएँ, दुईटा टुक्रा। तपाईँहरू चार कुने एउटैमा काट्नुहोला है, दुईटाको लागि चाहिने चाहिँ। यसरी फुर्का बनेर रेडी भइसक्यो हाम्रो। त्यसपछि अब घाँटीको भागतिर गइरहेको छौँ। घाँटीको भागको लागि पट्टी मैले 13 सेन्टिमिटरमा 1 इन्ची सिलाइ भागसहित 14 काटेको छु घाँटीको भागमा फिट गर्नको लागि। अब यसलाई पनि बिचमा चिन्ह लगाउँछु म। हाम्रो यो माथिको भागमा चाहिँ सिलाइ भाग थिएन भने घाँटीको भागमा मैले 1 इन्ची सिलाइ भाग राखेको छु, किनकि यहाँ साइड साइडमा दोबार्नुपर्छ घाँटीको भागमा चाहिँ। माथिको भागमा भने परेको थिएन, तुनासहित काटेको थिएँ मैले, त्यसैले त्यसमा सिलाइ भाग थिएन। अब त्यो चिन्ह लगाएको भागमा ठ्याक्कै यो चिन्ह लगाएको भाग राखेर म अब यसको साइड साइड सिलाउँदैछु। ठ्याक्क चिन्हमा पर्नु पर्यो। यसलाई ठ्याक्क हाम्रो छेउसम्म पुर्याउनु पर्छ। अब हामीहरूले हेर्न सक्नुहुन्छ। बाँकी भएको भाग चाहिँ म क्रिज राख्छु त्यस्तै गरेर, माथिको जस्तै गरेर। क्रिजहरू सकभर सानो सानो अलिकति मिलेको जस्तो राख्नुहोला घाँटीको भागमा चाहिँ राख्ने बेलामा। ठ्याक्क पछाडिको भागमा चाहिँ अलिक क्रिज राख्नुपर्छ हामीहरूले। हेर्न सक्नुहुन्छ मैले यो सबै पार्ट सिलाइसकेको छु। अब के गरेँ भन्दा मैले यो मुजा चाहिँ मैले पछाडिपट्टि पर्ने भागमा मात्रै राखेँ क्रिज जति, अनि यहाँ छेउछेउको भाग चाहिँ मैले सिधा गरेको छु, किनभने यसको क्रिज राम्रो देखिन्छ यता साइडमा, त्यही भएर यो यति साइड 2 इन्ची जति मैले क्रिज हालिनँ। यता पनि त्यस्तै गरेको छु। त्यसपछि अब मैले यहाँ के गरेको छु भन्दाखेरि यहाँसम्म मात्रै सिलाएँ। यो जुन हाम्रो यो माथिको पट्टी हालेको छ मुखको भागको, त्यहाँभन्दा अलिकति ओह्रसम्म सिलाएँ। त्यसै गरी सिलाउँदा हाम्रो सफा देखिन्छ सिलाइ भाग। अब अलिकति यहाँ टुक्रा पनि छोडेको छु मैले। यसलाई चाहिँ हामीहरूले सर्लक्कै यहाँसम्म फोल्ड गरेर यसरी फोल्ड गरेर यसलाई कतिसम्म आफूलाई इच्छा लाग्छ यस्तो पट्टी देखाउनलाई बाहिर, त्यसरी हामीले यो सिलाइ भाग छोप्ने गरेर यसरी राखिदिन सक्छौँ। म अलिकति अझै सानो गरिदिन्छु, यसरी हेर्न सक्नुहुन्छ। त्यसपछिबाट यो साइड पनि हामीले मसिनो सिलाइले यसरी क्लोज गरिदिने।
यसरी हेर्न सक्नुहुन्छ, सकभर एकदमै थोरै सिलाइ देखाएर यसरी हामीले क्लोज गरिदिन सक्छौँ। यता पनि एकदम सफा देखिन्छ योसम्म ठ्याक्क हाम्रो। हेर्न सक्नुहुन्छ मैले यो सबै पार्ट सिलाइसकेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ अलिकति खुलेको जस्तो भएको छ। यसलाई योसमा यसरी जोइन गरिदिनु भए पनि हुन्छ, केही फरक पर्दैन। हल्का जोइन गर्दै नै भयो, नगर्दै पनि हुन्छ, थोरै पार्ट्स हुन्छ यहाँ। हेर्न सक्नुहुन्छ हाम्रो टोपी बनेर रेडी भइसकेको छ। यसलाई म अब हल्का आइरन गरेर देखाउँछु यो क्रिजको भागहरूमा।
यसरी हेर्न सक्नुहुन्छ, मैले क्रिज भागहरूमा आइरन लगाइसकेको छु, यस्तो देखिएको छ। यसरी हामीहरूले सफा सिलाइ गरेर भित्री र बाहिरी एउटै वा राम्रो कलरको राख्यौँ भने हामीहरूले दुईतिरबाट नै यस्तो टोपीलाई युज गर्न सक्छौँ साथीहरू। यसरी साथीहरू हामीहरूले घरमै रहेको टुक्रा कपडाहरूलाई युज गरेर आफ्नो बेबीको लागि यस्तो विन्टरको टोपी बनाउन सक्छौँ साथीहरू। यदि तपाईहरुको घरमा मेसिन छैन भने यो तरिकाले हातले सिलाउन सक्नुहुन्छ। यदि साथीहरूको घरमा मेसिन छ भने नि मेसिनबाट नै यही तरिकाले सिलाउन सक्नुहुन्छ, सबै सिलाइ लुकाएर। हेर्नुहोस् त, हामीले डलको मापमा सिलाएका थियौँ, डलको गोलाइमा ठ्याक्कै फिट भएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो त तपाईहरुलाई? यदि केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा भन्न नभुल्नुहोला र भिडियो युजफुल लाग्छ भने यसलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। आजलाई यति नै। Thanks for watching.